हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा जानकारीमूलक भिडियो। र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ हामीले वेबसाइट खोलेका छौँ। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा ट्यागलाइन रहेको छ, गरिबी निवारणमा तपाईको परिश्रम हाम्रो साथ भनेर रहेको छ। र यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भ्याकेन्सी एनाउन्समेन्ट भनेर डेट रहेको छ 2026 जुलाई 15 भनेर एप्लाई भनेर त्यहाँ अप्सन दिएको छ। र त्यसपछि यहाँ साथीहरू देख्न सक्नुहुन्छ, कर्मचारी आवश्यकता प्रथम पटक प्रकाशित मिति 2083 साल 3 को महिना 31 गते भनेर रहेको छ। र यस वित्तीय संस्थाको लागि देहाय बमोजिमको कर्मचारी आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर यो भ्याकेन्सी खोलिएको छ। र यहाँ चाहिँ साथीहरू क्रम सङ्ख्या 1 पद व्यवस्थापकीय श्रेणी कार्यालय केन्द्रीय कार्यालयको लागि केही सङ्ख्यामा चाहिँ न्यूनतम यो आवश्यक न्यूनतम योग्यता र चाहिँ परीक्षाको किसिम अन्तर्वार्ता हुनेछ। र तपाईको स्नातक तह उत्तीर्ण गरेको साथै लघुवित्त वित्तीय संस्थामा चाहिँ न्यूनतम 10 वर्षको कार्य गरेको हुनुपर्नेछ भनेको छ। विभागीय प्रमुख भई कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ। परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुन्छ, किनभने यो व्यवस्थापकीय श्रेणीको पद भएको हुनाले यस्तो यो अनुभवहरू र स्नातक तह भनेको हाम्रो ब्याचलर डिग्री गरेको हुनु पर्यो हैन। केन्द्रीय कार्यालयमा भ्याकेन्सी खोलिएको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ साथीहरू, अधिकृत श्रेणी वरिष्ठ अधिकृत, अधिकृत, कनिष्ठ अधिकृत भनेर केका अनि स्ल्यास अनुगमन स्ल्यास शाखा कार्यालय अनि सङ्ख्या केही भनेर खोलेको छ। यसमा चाहिँ +2 प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको साथै लघुवित्त वित्तीय संस्थामा चाहिँ कम्तीमा 5 देखि 7 वर्ष कार्य गरेको हुनुपर्नेछ। शाखा प्रबन्धक, अनुगमन अधिकृत विभिन्न विभागमा रही कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ। यसको पनि अन्तर्वार्ता मात्रै हुनेछ। र त्यसपछि तेस्रो नम्बरमा रहेको छ सहायक श्रेणी सुपरिवेक्षक, वरिष्ठ, वरिष्ठ सहायक र सहायक रहेको छ। केका स्ल्यास कार्यालय शाखा कार्यालयमा चाहिँ भनेको छ। र यसको माग सङ्ख्या पनि केही रहेको छ। यसमा पनि +2 पास गरेर लघुवित्त वित्तीय संस्थामा चाहिँ कम्तीमा 4 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी शाखा प्रबन्धक र विभिन्न विभागमा रही कार्य गरेकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यसमा चाहिँ पनि अन्तर्वार्ता मात्रै हुनेछ। र दरखास्त दिने अन्तिम मिति 2083 साल श्रावण 13 गते बुधबारसम्म रहनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भने इच्छुक उम्मेदवारले चाहिँ निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुल्ने बायोडाटा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा चाहिँ इमेल मार्फत, इमेल रहेको छ ngtmicrovacancy@gmail.com वा वित्तीय संस्थाको वेबसाइटबाट www.ganapatimicro.com.np मार्फत दरखास्त दिन सकिनेछ भनेर चाहिँ रहेको छ। यसरी चाहिँ गणपतिले चाहिँ खोलेको छ। यहाँ एप्लाई भन्ने पनि रहेको छ। खै एप्लाई हुन्छ कि नै हेरौँ है त। ल, एप्लाई हुँदो रहेछ नि त, यहाँ खुल्यो नयाँ। यहाँबाट तपाईँले यसरी इमेल, तपाईँले एप्लाई गर्ने पोजिसन, त्यसपछि नेक्स्ट गर्नु भनेको छ। यहाँ इमेल लेख्नु पऱ्यो, यहाँ पोजिसन लेख्नु पऱ्यो, यहाँ होइन, यहाँ इमेल लेख्न सक्नुहुन्छ तपाईँले। जे तपाईँको इमेल छ ABCD होइन, XYZ जे पनि हुनसक्छ। त्यसपछि यहाँ नेक्स्ट गर्ने। यसरी चाहिँ तपाईँले डाटाहरू फिलअप गर्न आउँछ। अब यो ABCD त लिँदैन, सो देखाइदिएको मात्र। यसरी मात्रै पनि एप्लाई गरेर अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अहिले तपाईँ मानव फ्रेस हुनुहुन्छ, तपाईँसँग अनुभव छैन, तपाईँले यसमा चाहिँ एप्लाई गर्न सक्नु भएन, तर भोलिको दिनमा होइन फ्रेस मान्छेले भर्खरै एसईई दिएकोले पनि एप्लाई गर्ने अवसर आउँछ। सो तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भनेपछि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु पर्यो, ताकि तपाईँलाई भोलि आउने अपडेटहरू टाइममा मिलोस् होइन, त्यसको लागि। Okay, bye bye.